जय श्री राधे, जय श्री कृष्ण। हरिबोधिनी एकादशी, ठुली एकादशी अर्थात् तुलसी विवाह नजिकिँदैछ। कहिले परेको छ, तुलसीको पूजा कसरी गर्ने, पूजा सामग्रीहरू के के रहनेछन्, पूजा विधि के कस्तो छ र जो पुराण आदिमा तुलसीको दिव्य महिमा वर्णन गरिएको छ, यो महिमा सुन्नाले हामीले कस्तो फल प्राप्त गर्न सक्दछौँ, हामीलाई कस्तो फल प्राप्त हुन्छ, तुलसीको उत्पत्ति कसरी भयो र कहिले तुलसी टिप्नाले तपाई हामीलाई भगवान श्री विष्णुको शिर छेदन गरे बराबरको पाप लाग्दछ अरे। यदि हामीले त्यो समयमा त्यो तिथिमा तुलसी टिप्दछौँ भनेदेखि हामीलाई भगवान श्री विष्णुको शिर छेदन गरे बराबरको पाप लाग्दछ अरे। र भगवान श्री विष्णुलाई तुलसीमा के चढाउने के नचढाउने, त्यो दिन हामीले के खाएर व्रत बस्न सकिन्छ, के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्न सकिन्छ त, यस्ता महत्त्वपूर्ण जानकारीको साथमा म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस भक्तिज्ञान परिवारमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, महत्त्वपूर्ण जानकारीहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछन् र तपाई सामु पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ, जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आउँदै गरेको हरिबोधिनी ठुली एकादशीको यहाँहरू सम्पूर्णलाई अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस्, सर्वप्रथम त हामी तिथिमितिको जानकारी लिउँ। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 27 गते, अङ्ग्रेजी समय अनुसार 2024 नोभेम्बर 12 तारिकको दिनमा 15 घडी 8 पल्लाले युक्त भएकी ठुली एकादशी अर्थात् हरिबोधिनी एकादशी 12 बजेर 27 मिनटभित्र परेकी छिन्। तुलसी विवाह अर्थात् ठुली एकादशी हामीले हरिबोधिनी एकादशी पनि भन्ने गर्दछौँ। यो एकादशी भनेको भगवान श्री विष्णु जागरण उठ्ने समयको एकादशी भनेर पनि हामीले बुझ्न सक्दछौँ। जो चतुर्मास 4 महिनासम्म भगवान श्री विष्णु योग निद्रामा हुनुहुन्थ्यो भने हरिबोधिनी एकादशीको दिन भगवानको जाग्ने समय आएको छ। र यो समयमा हामीले यदि शङ्ख घण्टा बजाएर पूजा आदि गरेर भगवानलाई प्रसन्न बनाउन सक्यौँ भनेदेखि हामीले कुनै खालका कष्ट, पीडा, बाधाहरू, दुःख आदि भोगिरहेका छौँ भने पनि त्यो निवारण भएर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। कुनै नकारात्मक ऊर्जाहरू पनि हामीलाई प्राप्त हुँदैन। यस दिनमा भगवान जाग्ने समय, यो समयमा हामीले भगवानको पूजा आराधना, तुलसी विवाह, शङ्ख घन्टी बजाएर गर्दछौँ भने यस्ता दुःख, कष्ट, पीडा आदिबाट हामी मुक्त भइन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। एकदमै महत्त्व यो पावन दिन, यो कार्तिक महिनाको अझै हरिबोधिनी एकादशीको दिन त यो पवित्र महिनाको पवित्र दिन, पावन दिनमा हामीले भगवानको उपासना गर्ने, व्रत आदि अनिवार्य गर्नुपर्दछ। पूजा आराधना अनिवार्य गर्यौँ भने तपाईँ हामीलाई सदैव भगवान लक्ष्मीको, भगवान विष्णुको सदैव कृपा प्राप्ति हुनेछ। र अब हामी जानौँ तुलसीको महिमा, जो दिव्य महिमा छ, यो तपाईँ हामीले सुन्नाले आहा तपाईँ हामी कति भाग्यमानी छौँ। हेर्नुहोस् त, तुलसीको महिमा त्यही पनि यो कार्तिक महिनामा सुन्न पाउनु भनेको त हामी त अहो अति नै भाग्यमानी रहेछौँ। र पुराणमा वर्णन गरे अनुसार यो महिमा कस्तो छ त भन्दाखेरिमा एउटा सुमेधा र हरिमेधा नाम गरेका दुईजना मित्र ब्राह्मणहरू थिए। यिनीहरू सदैव भगवानको गुणगान गाउने, भगवान पुराण आदिका प्रसङ्गहरू चाहिँ चर्चा गर्ने गर्दथे। र एक दिन के भएछ त भन्दाखेरि हिँड्दै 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 जाँदै जाँदै थिए। उनीहरूको मनमा के विचार उत्पन्न भएछ भने आज तुलसीको महिमा सन्दर्भमा चर्चा गर्ने विचार उत्पन्न भएछ। र त्यही अवसरमा हिँड्दै हिँड्दै जाँदाखेरि त्यहाँ एउटा ठुलो चाहिँ नि बरको वृक्ष रहेछ र त्यही वृक्ष मुनि बसेर दुईजना हरिमेधा र सुमेधाले तुलसीको महिमा गाउन लागेछन्। तुलसीको महिमा गाउँदै गर्दाखेरि ओहो मित्र, यो तुलसीको महिमा त कति ठुलो छ। घरमा यदि तुलसी राखिएको छ भनेदेखि, घरमा तुलसी रोपिएको छ भने त्यसका जराहरू जहाँ जहाँसम्म पुग्छन् सदैव त्यो घरमा भगवान श्री विष्णुको चाहिँ कृपा प्राप्ति हुन्छ, लक्ष्मीको सदैव आशीर्वाद प्राप्ति हुन्छ भनेर यसरी यसरी यो तुलसीको महिमा गाइरहेका थिए। र त्यही अवसरमा गाउँदा भ्याउँदा नभ्याउँदैमा त्यही अवसरमा के भएछ त भन्दाखेरि उताबाट दुईटा विमानहरू सर्र आएछन् र दुईजना दिव्य पुरुषहरू त्यो विमानमा चढेको देखे। कसले भन्दाखेरि सुमेधा र हरिमेधाले। र त्यो चढेको देखेर तिनी दुईजना सुमेधा र हरिमेधा अचम्मित भए। अरे यिनीहरू कहाँबाट आए, को हुन् यिनीहरू, किन विमानमा चढ्दैछन् त भनेर उनीहरूको मनमा यस्तो खालको प्रश्न उत्पन्न भयो र उनीहरूले सोधे, अरे तिमीहरू को हौ, कहाँबाट आयो र यो विमानमा तिमीहरू चढेर कहाँ जान लागेका हौ भनेर सोद्धाखेरि तिनी दुईजना दिव्य पुरुषहरूले के भने त भन्दाखेरि हामी त भगवानको धाममा जान लागेका हौँ। हजुरहरू धन्य हुनुहुन्छ ऋषिवरहरू, हजुरहरूलाई प्रणाम छ। आज हजुरहरूले गर्दाखेरि हामीलाई यो दिव्य सद्गति प्राप्त भयो भन्दाखेरि सुमेधा र हरिमेधा भन्छन्, यो कसरी भयो, के भएको थियो र तिमीहरूलाई सद्गति प्राप्त भयो भन्दाखेरि तिनी दिव्य पुरुषहरू भन्छन्, तपाईहरूले हाम्रो सामिपमा बसेर यो दिव्य तुलसीको महिमा गाउनुभयो, त्यसै कारणले गर्दा हामीलाई यो सद्गति प्राप्त भयो। र सुमेधा र हरिमेधाले फेरि के भनेर सोधे भने तिमीहरूलाई यो कसरी भयो, यस्तो किन, के कारणले भएको थियो भन्दाखेरि पूर्व समयमा म आस्तिक नाम गरेको व्यक्ति थिएँ र मैले लोमश्रीजीले तपस्या गरिरहेको बेला मैले उहाँको तपस्या भङ्ग गरिदिएको थिएँ र मलाई चाहिँ नि ब्रह्म राक्षस हुने श्राप प्राप्त भएको थियो र त्यो श्रापमा म थिएँ र हजुरहरूले यो वृक्षमा बसेर तुलसीको महिमा गाउनाले आज मलाई यो सद्गति प्राप्त भयो, हजुरहरू धन्य हुनुहुन्छ, मलाई मुक्ति दिलाइदिनु भयो भनेर यसरी बिन्ती गरे। र तिनी अर्का जो व्यक्ति थिए तिनी पनि त्यस्तै थिए, एकदमै पाप गरेका थिए, यो के अरे प्रेत योनिमा थिए र तिनी पनि मुक्त भएर सँगै देवलोकमा त्यही आस्तिक नाम गरेको व्यक्तिसँग ती अर्काजना व्यक्ति पनि सँगै देवलोकतिर गए, मुक्ति प्राप्त गरे तिनले पनि। र यस्तो तुलसीको महिमा छ, यति दिव्य तुलसीको महिमा छ। र तुलसीको उत्पत्ति कसरी भयो त? एकजना वृन्दा नाम गरेकी राक्षस कन्या थिइन् र उनको विवाह जलन्धर नाम गरेको दानव राजसँग भएको थियो। यिनी वृन्दा भगवान विष्णुको एकदम परम भक्त थिइन्। सदैव भगवान विष्णुको पूजा आराधना गर्ने, भगवान विष्णुको तपस्या गर्ने, एकदमै भगवान विष्णुलाई मान्दथिन् यिनी वृन्दाले। अनि यो जलन्धर नाम गरेको देवताहरूसँग युद्ध गरिरहेको थियो र उनी पत्नीले आफ्नो श्रीमानले आफ्नो पतिले चाहिँ नि जितोस्, युद्ध जितोस् भन्नका निमित्त उनले भगवान श्री विष्णुको तपस्या गरिरहेकी थिइन्। र त्यही अवसरमा के हुन्छ त भन्दाखेरि देवताहरूले पराजित गर्न नसकेपछि, जित्न नसकेपछि अब एउटा के छ त विकल्प भन्दाखेरि स्वयं भगवान श्री विष्णुसँग हामी जानुपर्दछ भनेर देवताहरू भगवान श्री विष्णुसँग गए र भन्न लागे, हे भगवान विष्णु, हामीले यो युद्ध जित्न सकिरहेका छैनौँ। उता जलन्धरको पत्नीले तपाईँको तपस्या गरेर बसिरहेकी छिन्, पूजा आराधना गरिरहेका छन्, हजुरले केही उपाय गरिदिनु पर्यो भनेर यसरी देवताहरूले बिन्ती गर्दा भएर स्वयं श्री विष्णु भगवान वृन्दाको पतिको रूप धारण गरेर, जो जलन्धर थिए उसको रूप धारण गरेर वृन्दाले तपस्या गरिरहेको स्थानमा पुग्नुहुन्छ र त्यो देखेर वृन्दा गएर अङ्गालो हाल्छिन्, चरण स्पर्श गर्छिन् र त्यो गर्दाखेरि उनलाई थाहा हुन्छ कि यो त मेरो पति होइन, स्वयं श्री विष्णु भगवान आउनु भएको रहेछ। अनि वृन्दाले श्राप दिन्छिन्, हे विष्णु, तिमी छल गर्दा रहेछौ, तिमी छलिरहेछौ, म तिम्रो पूजा आराधना गरिरहेको थिएँ, तिमीलाई म एकदमै मान्थ्यो, तिमी छलिरहेछौ भनेर वृन्दाले श्राप दिन्छिन्। आजबाट यो पत्थर भइहालोस् भनेर यसरी श्राप दिँदाखेरि भगवान श्री विष्णु शालिग्रामको रूपमा चाहिँ नि प्रकट हुनुहुन्छ। र त्यसै कारणले गर्दा उता देवताहरूले युद्ध पनि जिते र तुलसी के अरे वृन्दा पनि आफ्नो पतिसँग सती जान्छन्, ऊ पनि बितेर जान्छन्। र त्यही अवसरमा के हुन्छ त भन्दाखेरि एउटा सानो बिरुवा चाहिँ नि उब्रिन्छ र तिनै बिरुवा हुन्छन् तुलसी। र भगवान श्री विष्णुले वरदान दिनुहुन्छ, आजबाट मेरो सँगसँगै यिनको पनि पूजा गर्नुपर्दछ, तुलसीको पूजा गर्नुपर्दछ शालिग्राम देवतासँग भनेर यसरी वरदान दिएपछि शालिग्रामसँग तुलसीको विवाह हामीले यसरी गर्ने गर्दछौँ। यसरी प्राप्त भएको थियो। यसको कथाहरू त अझै लामो छ, मैले हजुरहरूलाई संक्षिप्तमा बुझाउने प्रयास गरेको छु। हजुरहरूले बुझ्नुहुनेछ भन्ने आशा राखेको छु, किनभने भिडियो अझै लामो हुन जान्छ। छोटो भिडियोमा सबै कुराहरू चाहिँ नि समेट्ने प्रयास गरेको कारणले गर्दा मैले हजुरहरूलाई संक्षिप्तमा मात्रै बताइरहेको छु। अब हामीले कहिले तुलसी टिप्नु हुँदैन त? हामीलाई कहिले तुलसी टिप्दाखेरि भगवान श्री विष्णुको शिर छेदन गरे बराबरको पाप लाग्छ अरे त। यदि हामी यो तिथिमा तुलसी टिप्दछौँ भने पहिलो नम्बर भनेको पूर्णिमा, औँसी, द्वादशी र सङ्क्रान्ति, यी तिथिहरूमा हामीले कहिल्यै पनि तुलसी टिप्नु हुँदैन र शरीरमा कहिले पनि तेल घसेर तुलसी टिप्न हुँदैन। हामीले यदि यस्तो समयमा यी तिथिहरूमा तुलसी टिप्दछौँ भनेदेखि हामीलाई भगवान श्री विष्णुको शिर छेदन गरे बराबरको पाप लाग्दछ अरे। र अब हामी जानौँ त्यो दिनमा हामीले पूजा विधि के कस्तो छ त, हामीले पूजा कसरी गर्ने, सामग्रीहरू के के रहनेछन् त, यो विषयमा कुरा गरौँ। सर्वप्रथम त बिहानैको समयमा हामी उठ्नु पर्दछ। उठेर स्नान आदि, सूर्य भगवानलाई जल अर्पण आदि कार्य गरेर घरलाई सरसफाइ गर्ने, सबै पूजाका भाँडाहरू माझमुझ गर्ने, सलक्क सबै सफा गर्ने, पूजाका अङ्खरा थाली आरती गर्ने भाँडाहरू सबै चाहिँ नि धोएर चलक्क पारेर पूजा स्थानमा लगेर राख्ने, यो कार्य हामीले गर्नुपर्दछ। र दियो कलश गणेशको स्थापना गर्ने, तीनटा टपरीमा चामल राख्ने, धान राख्ने है, कलश राख्ने, दियो राख्ने, गणेशजी राख्ने। गणेशजीमा एउटा जटावाला नरिवल छ भने त्यसमा रातो कपडा बेरेर जनै लगाएर दुबो लगाएर चाहिँ नि गणेश हामीले स्थापना गर्न पनि सकिन्छ। हजुरहरूसँग मूर्ति छन् भने मूर्ति पनि राख्न सक्नुहुनेछ। र तुलसी भएको नजिक ल्याएर यसरी दियो कलश गणेशको स्थापना गर्नुपर्दछ। र दही, दुध, घिउ, मह, चिनी आदिले भगवान शालिग्रामको स्नान गराउनु पर्दछ। पञ्चोपचारले पूजा गर्नुपर्दछ। जौ, तिल, अबिर, केसरी है, फलफुलहरू, फुलहरू, विशेष गरेर भगवान श्री विष्णुलाई पहेँलो वस्त्र चाहिँ नि अर्पण गर्नुपर्दछ, अत्यन्तै राम्रो हुन्छ। र तुलसी मातालाई एउटा चुनरी अथवा रातो कपडा, एउटा फुलको मालाहरू, गरगहनाहरू, सिन्दुरहरू तुलसी मातालाई लगाइदिनुपर्छ र शालिग्राम देवतासँग तुलसी माताको यसरी चाहिँ विवाह गरिदिनु पर्दछ। चारैतिर तुलसीको मोठको चारैतिर लिङ्ग, बाँसका लिङ्ग, उखुका, अब जे जेका सम्भव हुन्छ तिनी लिङ्गहरू लाउने, माथि बाँध्ने है, अनि धागो वरिपरि बेर्नु पर्दछ। अनि फुलका मालाहरू, थुङ्गे फुलका मालाहरू छन् भनेदेखि बनाएर हजुरहरूले चटक्क लाएर यसरी यो पूजाहरूलाई, पूजा विधिलाई अगाडि बढाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। र यो दिनमा हामीले केही नखाइकन बस्यौँ भने त अझै राम्रो हो। जल मात्रै पिएर पनि बस्न सक्दछौँ अथवा हामीले केही फलाहार गरेर पनि चाहिँ नि व्रत गर्न सक्दछौँ भने यो दिनमा हामीले व्रत भने अवश्य बस्नु पर्दछ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, केही सल्लाह सुझाव अथवा केही बुझ्नु भएन, हजुरहरूलाई केही मनमा त्यस्ता खालका प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।